आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, यो वर्षको सुक्खा याममा पनि नेपाल विद्युत प्राधिकरणलाई माग र आपूर्ति बीच तालमेल मिलाउन निकै कठिनाई परिरहेको छ र अहिले भारतबाट रातिको समयमा पर्याप्त बिजुली आयात हुन नसक्दा विभिन्न उद्योगहरूले लोड सेडिङको समस्या भोग्नु परिरहेको स्थिति छ। यसैगरी गत वर्षा याममा नेपालको उत्पादन बढी भएर र उत्पादन बढी भएको बिजुली भारत निकासी हुन नसकेर थुप्रै बिजुली खेर गएको अवस्था पनि देखिएको छ। अहिले हाम्रो उत्पादन 3100 मेगावाटको हाराहारीमा छ भने यसको उपभोग 2000 मेगावाट पनि पुग्न सकेको छैन। यस्तो अवस्थामा निर्यात गर्ने बाहेक अहिले हामीसम्म विकल्प देखिएको छैन, किनभने तुरुन्तै यसको उपभोग बढ्ने पनि देखिएको छैन। अहिले थुप्रै आयोजनाहरू निर्माणको चरणमा रहेका छन्, थुप्रै आयोजनाहरू पिपिए को पर्खाइमा रहेका छन् र विभिन्न आयोजनाहरू सर्वेक्षणको क्रममा पनि रहेका छन्। यसरी उत्पादन बढ्दो क्रममा रहेको छ। तर नेपालका अधिकांश जलविद्युत आयोजनाहरू रन अफ the river, जल प्रवाहका आधारमा रहने हुनाले हिउँदमा कम उत्पादन हुने र बर्खामा बढी उत्पादन हुने समस्या एउटा जटिल देखिएको छ र यसलाई तालमेल कसरी गर्ने भन्ने एउटा ठुलो समस्या देखिएको छ। आज हामी यो हिउँदमा कम हुने र बर्खामा बढी बिजुली हुने स्थितिलाई कसरी समाधान गर्न सकिन्छ, यसको समाधानको विषय के हो, जलाशययुक्त आयोजनाहरूको निर्माण कति जरुरी छ, बिजुलीको उपभोग बढाउने सम्भावना कति छ, यसमा चुनौतीहरू के के छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद र नेपाल विद्युत प्राधिकरण, यसैगरी ऊर्जा मन्त्रालयमा 30 वर्षसम्म अझ त्योभन्दा बढी सेवा गरिसक्नुभएका नेपाल विद्युत प्राधिकरणका निर्देशक समेत भएर सेवा दिनुभएका ऊर्जाविद गोविन्द शर्मा पोखरेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पोखरेल सर, कार्यक्रममा हार्दिक स्वागत छ, नमस्ते।
धन्यवाद, धन्यवाद गोपालजी।
हजुर, अब हजुर कुराकानी सुरु गरौँ पोखरेल सर।
हस्, मेरो पनि नमस्कार सबैलाई।
जस्तो यो एउटा त जटिलै समस्या देखियो कि यो माग अहिले अब आपूर्ति निकै कम, अब माथिल्लो तामाकोशी नै 456 मेगावाटको 100 मेगावाट पनि अब सुखायाममा उत्पादन नहुने अवस्था आयो।
हजुर, हो हो,
यो कति कति चुनौतीपूर्ण देखिन्छ पोखरेल सर यो?
वास्तवमा यो एकदमै चुनौतीपूर्ण कन्डिसन हो।
हजुर,
यो चुनौतीपूर्ण अवस्था हो भनेर हामीहरूलाई पहिलेदेखि नै थाहा थियो। हामी सबैलाई थाहा, किनभने हामी हाम्रो नदीको प्रवाहमा आधारित आयोजना बनाउँछौँ।
पहिलेदेखि नै थाहा थियो। हजुर
नदीको प्रवाह बर्खाको बेलामा साधारण हिउँदको भन्दा कमसेकम पनि 10 गुणा बेसी हुन्छ, होइन? अनि त्यसमा चाहिँ हामीले Q40मा चाहिँ आयोजना निर्माण गरिसकेपछि Q40 भनेको 5 महिनासम्म चाहिँ त्यो डिजाइन क्यापासिटीमा ऊर्जा उत्पादन गर्न सक्ने क्षमता भएको आयोजनाहरू हामीहरू चाहिँ त्यसरी चाहिँ हामीले आयोजनाहरू डिजाइन गरिराखेका छौँ।
हजुर,
5 महिना त त्यो बर्खाको पानीले भ्याउने भयो, बाँकी रहेको 7 महिना त भ्याउँदैन नि त।
हो हो
अनि त्यो बाँकी रहेको 7 महिनामा जाडोको याम पनि पर्छ है। जाडोको याममा तपाईँको बेसमा पनि विद्युतको चाहिँ माग बढेको हुन्छ, 1200-1300 मेगावाट 1400 मेगावाटसम्म पुग्छ बेसमै।
हो,
पिकमा त्यो बेलामा 1800 1900 2000 मेगावाट हाम्रो गएको साल 1850 जति पुगेको थियो, होइन?
2000, हजुर त्यो
भनेपछि त्यो त बढ्ने क्रममा छ पिकमा। अनि जबकि हाम्रो उत्पादन चाहिँ बर्खाको बेलामा चाहिँ मैले अघि भने पूर्ण क्षमतामा झन्डै 3000 3100 मेगावाट, कुनै 1-200 मेगावाट कसैले मेन्टेनेन्स गर्न राखे भनेदेखि 2800 2900 मेगावाट हाम्रो एकदम उत्पादन हुने। अनि हाम्रो खपत चाहिँ कति भन्दाखेरि दिउँसोको बेलामा करिब करिब 1100 1000 मेगावाट, पिकको बेलामा त्यही 1200-1300 मेगावाट, अनि रातिको बेलामा 700 मेगावाट।
हो, हजुर
भनेपछि बाँकी रहेको झन्डै 2000 मेगावाट बत्ती के गर्ने त भन्दा हामीहरूले अनि नेपाल सरकारसँग त्यो ऊर्जालाई कहाँ खपत गर्ने भन्ने कुनै पनि योजना छैन, कुनै पनि कार्यक्रम बनाएको छैन, खालि भाषण मात्रै गरेका छन् है, कुनै पनि कार्यक्रम बनाएका छैनन्। र खालि भाषणमा पनि के भन्छन् भने ऊर्जा चाहिँ निर्यात गर्ने हो भारतमा बेच्नुपर्ने हो भन्छन्। भारत किन्न तातेको छैन। अलिकति 200-400 मेगावाट, हाम्रो 2000 मेगावाट हामीसँग फाल्तु छ अहिले एक्सेस छ गर्मीको बर्खाको बेलामा। 200 मेगावाट 300 मेगावाट किनेर हाम्रो चाहिँ समस्या समाधान हुन्छ त होइन? त त्यसैले भारतका आफ्नै समस्या होला न, उसका समस्या हामीले चाहिँ उसले किनेन भनेर चित्त दुखाउनु मात्रै हो है।
हजुर हजुर,
उसको आफ्नो समस्या अब समस्या समाधान गरेर समस्या नभए किन्थ्यो होला भन्नु एक किसिमले है। तर हामीले बनाउँदाखेरि नै, हामीले स्वीकृति गर्दाखेरि नै यस्तो यति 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 बनाउनु पर्यो, यस्तो यति चाहिन्छ, हाम्रो ऊर्जाको बजार यस्तो छ भनेर त्यो कुरा त हामी सबैलाई थाहा छ त्यो है।
थाहा छ। तर एउटा होइन सर, यसमा चाहिँ नि अब सोच हुनसक्छ र भनिएको पनि थियो कि उपभोग बढ्छ, अब 380 किलोवाट प्रति घन्टाको उपभोगलाई अब 12 वर्षमा 1500 पुर्याउने त भनिएको छ।
हजुर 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 हजुर
यहाँले भनेअनुसार अब नीतिगत रूपमै र योजना नै भएन, पहिला बनाउने बेलामा नै यो अवस्था आउँछ भन्ने सोच नराखिएको हो।
हजुर। यसो नि सोच चाहिँ विचार चाहिँ मान्छेको मनमा के के थियो भन्न सक्दिनँ म, तर सरकारको कार्यक्रम हेर्दाखेरि भन्नुहोस् न तपाईँ, अहिले हाम्रो 300 400 400 किलोवाट 400 युनिट भनौँ अहिलेको खपत मोटामोटी है, मोटामोटी हामीले 1300 पुर्याउने भन्यौँ।
हजुर, तर कार्यान्वयन। हजुर हजुर हजुर, 1500 पनि भन्यौँ हामीले। हजुर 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 हजुर,
त्यो पहिले 1500 भयो, त्यसपछि 1300मा झारेको होइन। अहिले 1300 नै पुर्याउन पनि त्यो कसले खपत गर्छ, कहाँ खपत गर्ने भन्ने कुरो नेपाल सरकारको तपाईँले चाहिँ उसको भाषण, नेताहरूको भाषण सुन्नुभयो भनेदेखि, मन्त्री प्रधानमन्त्रीको कुरा सुन्नुभयो भने उहाँहरूको के भनाइ बुझिन्छ भनेदेखि उहाँहरू गार्हस्थ खपतमा मात्रै जोड दिइराख्नु भएको छ। हरेकको घरमा उज्यालो, त्यो हरेकको घरमा उज्यालोबाट तपाईँको अहिलेको 400 किलोवाटबाट धेरै बढ्यो भने 500 किलोवाट होला होइन।
बत्ती बाल्ने मात्रै।
बत्ती बालेर तपाईँको खाना पकाउने ग्यासलाई तपाईँले रिप्लेस गर्नुभयो भनेदेखि अर्को 5000 6000 मेगावाट त्यहीँ डिमान्ड छ होइन।
हजुर हो, हजुर हजुर
त्यो डिमान्ड हामीले चाहिँ त्यो परिपूर्ति गर्ने कार्यक्रमै नेपाल सरकारको देखेको छु, न नेपाल विद्युत प्राधिकरणको देखेको छु। खालि भाषणमा मात्रै सीमित छन् कुराहरू होइन। र त्यो तपाईँको खाना पकाउने त्यहाँनिर सबै चिज मान्छेलाई दिने भएपछि बत्ती आउँछ भन्ने ग्यारेन्टी पनि हुनु पर्यो। बर्खाको बेला 4 महिना मात्रै बत्ती आएर भएन, अर्को बाँकी रहेको 7 महिना पनि बत्ती आउनु पर्यो। मान्छेले 12 महिना भात पकाएर खानु पर्यो। एउटा त बत्ती आउने ग्यारेन्टी, सधैँ सप्लाई हुन्छ भन्ने ग्यारेन्टी हुनु पर्यो खाना पकाउनको लागि। दोस्रो ग्यारेन्टी के हुनु पर्यो भने त्यसको क्वालिटी, गुणस्तर के त, कहिले कति हाई भोल्टेज आउँछ ढ्यामढुम जलाइदिन्छ होइन, अनि विद्युत प्राधिकरणमा सुनवाई हुँदैन त्यसको होइन।
हजुर
भनेपछि कुनै न कुनै किसिमको ग्राहकलाई क्षति पुग्यो भनेदेखि त्यसलाई क्षतिपूर्ति दिने व्यवस्था, कुनै इन्सुरेन्सको व्यवस्था, केही व्यवस्था त बिजुलीको सप्लायरले गर्नु पर्यो नि त।
हो,
त्यो गर्ने कतै पनि सोच छैन। गुणस्तरमा त्यसलाई इम्प्रुभ गर्नुपर्छ भनेर मैले विद्युत प्राधिकरण अथवा नेपाल सरकारमा कतै पनि कुरा गरेको आजसम्म सुनेको छैन है। जबकि मैले जुन फेस गरेको छु त्यो सबै नेपालीले फेस गरेको होला त्यो प्रोग्राम।
हजुर।
त्यसैले गर्दाखेरि म एकैछिनमा एउटा मेन कुरा चाहिँ भन्छु।
अब सुधार गर्नुपर्छ भन्ने त हजुर हजुर हजुर
त्यसैले हाम्रो यो खपत बढाउने भन्ने 1300 पुर्याउने भन्ने भनेको के हो भनेदेखि उद्योगहरू स्थापना गरेर 1300 पुर्याउने हो।
हो,
गार्हस्थ खपतबाट 1300 पुर्याउनु भनेको उही भात पकाउने कुरा मात्रै हुन्छ है।
हजुर
उद्योगहरू स्थापना गर्नलाई के गर्यो त नेपाल सरकारले भने नेपाल सरकारले के पनि गरेको छैन त। तपाईँको औद्योगिक नीतिहरूमा परिवर्तन गरेको छ। अहिले चाहिँ नि चाँडो चाँडै उद्योगहरू आओस् भनेर बिजुली सस्तो दिन्छु भनेको छ। हाम्रो लेबरहरूको प्रब्लम छ होइन, त्यो लेबरहरूको प्रब्लम चाहिँ नेपाल सरकारले मिलाइदिन्छ, हामी चाहिँ के प्रब्लम भयो हामी चाहिँ छौँ त्यहाँ भनेर केही भनेको छ।
हजुर
भनेपछि के पनि गरेको छैन भनेदेखि खालि हाम्रो नेताले चाहिँ मन्त्री प्रधानमन्त्रीले आएर चाहिँ 5 तारे होटलमा भाषण गरेको भरमा त्यो तपाईँको चाहिँ लगानीकर्ताले नेपालमा लगानी गर्दैन है।
हजुर
त्यहाँ दुई तिनवटा कुराहरू गर्छ। नेपाल सरकारले हिजोका दिनमा के के भनेको थियो त्यो पनि लगानीकर्ताले विचार गर्छ होइन। त्यो आजका चाहिँ नेताका मन्त्री प्रधानमन्त्रीहरू हिजो नेता मात्रै हुँदाखेरि उहाँहरूको के विचार थियो, उहाँले के के भाषण गर्नुभयो त्यो पनि पढेका हुन्छन् उनीहरूले। त्यसमा पनि धेरै कुरो भर पर्छ। सबैभन्दा मुख्य कुरो त्यो उद्योगमा लगानी भनेको चाहिँ नि दीर्घकालीन लगानी हो। कमसेकम पनि 10 वर्ष लाग्छ पैसा उठ्नको लागि, लगानी गरेको पैसा उठ्न। 10 वर्षसम्ममा म मेरो लगानी पुरा उठाएर लान सक्छु भन्ने एउटा चाहिँ कन्फिडेन्स चाहियो लगानी गर्नको लागि। त्यसपछि मलाई नाफा पनि त प्रशस्त हुन्छ, अरूले दिएको भन्दा यहाँ बेसी नाफा हुन्छ भन्ने लगानी गर्ने हो यहाँ, नत्र अरूतिर गरिहाल्छ नि।
हो हो
त्यसैले गर्दाखेरि 1300 भनेको कुरो त्यो मेरो विचारमा हावामा निकालेको नम्बर हो।
त्यो कसैले पनि त्यो नम्बर वर्कआउट गरेको छैन, मैले त्यो वर्कआउट गरेको सिट देखेको छैन है।
हजुर हजुर।
त्यस कारणले त्यो सबै हावामा गरेको नम्बर हो है, किनभने उद्योगहरू नभइकन 1300 हुँदै हुँदैन। हजुर,
उद्योगहरूको अब उद्योगलाई जस्तो अब अलिक बर्खायाममा सस्तो बिजुली दियो भने पनि एउटा उपभोग हुन सक्छ नि है, उद्योगहरू अलिकति उनीहरूलाई प्रोत्साहन मिल्न सक्छ, के भन्नुहुन्छ?
अब सस्तो बिजुली दिएर त त्यो पैसा
जस्तो रातिको समयमा।
उठ्छ जस्तै छ त उठ्दैन।
हजुर,
अब गर्नुपर्ने के भने हामीलाई हरेक साल कृषिमा मल भएन भनेर हङ्गामा हुन्छ, कृषिको उत्पादन घटेको छ, कृषि क्षेत्र नै तहसनहस भएको छ मलको कारणले गरेर।
हो,
हामीहरू त्यत्रो हामीसँग 3 महिना 4 महिना 5 महिनासम्म चाहिँ बत्ती फालाफाल छ होइन। अलिक ठिकै सस्तोमा त्यो उद्योग चाहिँ नै नाफा हुन सक्ने किसिमले चल्ने गरेर चाहिँ त्यो नयाँ उद्योग स्थापना गर्नको लागि हामीले प्रोत्साहन दिनुपर्ने खोइ दिएको हो होइन। हामीले नयाँ फर्टिलाइजरको कुरो, नयाँ नयाँ त्यस्ता कृषिमा आधारित हाम्रो बर्खाको बेलामा कृषि उत्पादन धेरै थुप्रै हुन्छ हामीसँग, त्यो कृषिलाई प्रोसेसिङ गर्ने उद्योगहरू स्थापना गर्नलाई सरकारले ट्याक्स होलिडे दिएको खोइ छैन।
फर्टिलाइजरको कुरा। हजुर,
हाम्रा वन पैदावारहरू छन्, हामीसँग वन त थुप्रो बढेको छ नि अहिले गएको 20-25 वर्षमा।
छ छ, हजुर हजुर,
त्यो वन पैदावारमा आधारित उद्योगहरूलाई सरकारले आउनुहोस् तपाईँहरूलाई चाहिँ म रेड कार्पेट राखेर स्वागत, ए लगानी सम्मेलनमा पनि कृषि र चाहिँ वनको कुरा कसैले पनि गरेन, जबकि त्यो 5 महिना हामीसँग कृषि र वनको उत्पादनहरू म्याक्सिमम् हुन्छ र त्यो बेलामा हामीले चाहिँ ल हामी ट्याक्स होलिडे दिन्छौँ भनेर चाहिँ सरकारले भनिदिने हो भनेदेखि लगानी आउन सक्ने सम्भावना अलि बढ्छ र गभर्मेन्टले ट्याक्सबाटै मात्रै कमाउनु पर्दैन नि त, अरू अरूतिर थुप्रैतिरबाट कमाउनु पाउँछ नि त।
हो।
त्यसैले गर्दा सरकारको चाहिँ मैले के देखेको छु भने उद्योगहरूकोमा कुरा गर्दा अथवा यो हाम्रो एनर्जी कन्जम्सनै बढाउने कुरामा पनि मैले सरकारको उपस्थिति एकदमै न्यून देखेको छु।
जस्तो अब जुन एउटा क्वालिटीको बिजुली दिने भरपर्दो बिजुली आपूर्तिका लागि अब अहिले 97-98% जनसङ्ख्यामा राष्ट्रिय प्रसारण ग्रिडको बिजुली पुग्यो भनिएको छ।
हजुर हजुर हजुर
यहाँले भन्नुभएको जस्तो त्यो धेरै त बत्ती बाल्ने मात्रै हो, बत्ती बाल्ने मात्रै हो।
हजुर हजुर
यो अब यसलाई अब पुराना लाइनहरू छन्, ट्रान्समिसन लाइनहरू, अब पुराना ट्रान्सफर्मरहरू छन्,
हजुर हजुर।
यसलाई चाहिँ नि सुधार गर्न कति कति कठिन देख्नुहुन्छ पोखरेल सर? अब ठुलो लगानीको जरुरी छ।
होइन होइन, यो त यस्तो नि, लगानी त सबै एकैचोटि गर्छु भन्यो भने त ठुलो भइहाल्छ होइन।
हजुर हजुर,
योजनाबद्ध तरिकाले पुराना चिजलाई बिस्तारै विस्थापित गरेर नयाँ चिजहरू लिएर राख्ने, नयाँ चिजहरूमा अहिले टेक्नोलोजी पनि नयाँ आएको छ, थुप्रै ठाउँमा नयाँ टेक्नोलोजी आएको छ।
हो,
हिजो राखेका उपकरणहरूभन्दा आज मोर एफिसियन्ट उपकरणहरू छन् आज होइन, उनीहरूलाई परिवर्तन गर्ने। हाम्रो हिजोको दिनमा त्यो हामी प्रसारण लाइनको बत्ती हामी पुर्याएका छौँ भनेर भन्दाखेरि तपाईँको मैले कहाँसम्म देखेको छु भने 50 किलोमिटर परसम्म 11 केबी लाइन लगेर चाहिँ बत्ती दिएको छ। तपाईँको त्यो महिना दिनमा एकचोटि बत्ती बल्दैन, विद्युत प्राधिकरणले मैले बत्ती पुर्याएको छु भनेर चाहिँ लेखेको छ है।
हजुर हजुर,
तार पुर्याएर बत्ती पुगेको होइन नि त होइन।
हो हो हो
त्यहाँ बत्ती तपाईँको 24 घन्टामा कुनै ठाउँमा कति घन्टा चाहिँ दैनिक बत्ती बल्छ भन्नेको आधारमा चाहिँ बत्ती पुगेको छ कि छैन भन्ने भन्नुपर्ने होइन।
हो,
त्यसैले त्यस्तो किसिमको अवस्था छैन, अवस्था खालि के खालि भन्ने भाषण गर्ने मात्रै छ है। यहीँ काठमाडौँमा क्वालिटी बत्ती छैन। म काठमाडौँको कुरा गर्छु, यत्रो यहाँ चाहिँ सबैको फोकस काठमाडौँमा छ राजधानी भनेर, यहाँ हामीले चाहिँ गुणस्तर राम्रो गुणस्तरको बत्ती पाएको छैनौँ भनेदेखि हामीले जुम्ला हुम्ला कालीकोटमा गुणस्तरको बत्तीको कुरा गर्नै बेकार छ।
हजुर हजुर, हो हो, बत्ती गइराख्ने, बिचमा गइराख्ने।
हजुर हजुर, होइन आइराख्ने, सधैँ गइराखेको हुन्छ, बेला बेलामा आउने आइराख्ने।
हजुर हजुर, यस्तो आपूर्तिको समस्या, यो प्रसारणको समस्याले पनि यसमा अब यो अवस्था आउँछ भन्ने मोटामोटी यहाँले भन्नुभएको जस्तो सबैलाई थाहा थियो।
हजुर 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 हजुर
यो नसकेर नगरेको कि अब जस्तो निजी क्षेत्रले बनाएका आयोजना त सबै रन अफ the river जल प्रवाहमा आधारितै छन् र अब आउने पनि अधिकांश त्यस्तै आयोजनाहरू छन्।
हजुर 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 हजुर
केही आयोजनाहरू अब तनहुँ 140 मेगावाटको जलाशययुक्त आयोजना आउँदैछ। हाम्रो सुरुवातदेखिको यो गलत नीतिले अहिलेको स्थिति, यो माग र आपूर्ति बिचको अन्तर देखिएको हो होइन।
हजुर हो।
अब यसको विकल्प।
यस्तो क्या तपाईँको निजी लगानी गर्दा भनेको के हो भने नि, त्यो कुलोमा बग्ने पानी हो क्या।
हजुर, हो
त्यो कुलो जसरी खन्नुहुन्छ पानी त्यसरी बग्छ।
हो
उल्टो त पानी बग्नै सक्दैन।
भएको सक्दैन।
भनेपछि सरकारको नीति भनेको कुलो हो होइन।
सरकारको नीति जस्तो हो।
सरकारले चाहिँ नि ठिक नीति बनाउने आजको दिनमा पनि होइन, तपाईँको स्वतन्त्र उत्पादकहरू, प्राइभेट डेभलपरहरूले म चाहिँ नि नदी प्रवाहमा आधारित त्यही योजना मात्रै बनाउँछु अथवा स्टोरेज योजना बनाउँदिनँ अथवा प्रसारण लाइन बनाउँदिनँ अथवा peaking run of the river अर्ध जलाशययुक्त योजनाहरू बनाउँदिनँ भनेको मैले सुनेको छैन कुनै पनि।
हजुर, ऊर्जा उत्पादकहरू। हजुर
म थुप्रैजनासँग चिन्छु, थुप्रैजनासँग मेरो सम्बन्ध छ है, म अझै पनि प्रोफेसनली एक्टिभ छु त्यसमा है, त गरिरहन्छु, म कामै गरिरहन्छु होइन, गरिरहन्छु हाइड्रो पावर सेक्टरमा।
हजुर हजुर, अध्ययन अनुसन्धान गरि नै राख्नु भएको छ, तपाईँ पनि कामै गरिराख्नु भएको छ। हजुर
त मैले कसैले पनि त्यस्तो कुरो भनेको छैन, सुनेको छैन।
हजुर,
तर सरकारले त केही न केही गर्नु पऱ्यो नि त।
हो,
सरकार चाहिँ नि भाषण गरेर बाँकी रहेको चिज सुतेर बसेर त न त्यसको चाहिँ कार्यान्वयन हुन्छ, न सरकारले भनेको जस्तो कुरा पुग्छ है, न चाहिँ नि जनताले सोचेको जस्तो कुरा पुग्छ। खालि राम्रा राम्रा भाषण गरिदिने, राम्रा राम्रा नारा होइन, नेपालको पानी जनताको लगानी है। अब प्राइभेटले बनाउँदाखेरि तपाईँको चाहिँ 18 करोड पर मेगावाटमा चाहिँ बनाउने चाहिँ नदी प्रवाहमा आधारित योजना अब चाहिँ जनताको लगानीबाट बनाउँदा 30 करोडमा बनाउँछन् होइन।
कुनै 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 त 50-50 करोड।
हाम्रै माथिल्लो तामाकोसी हेरौँ न, हामीले चाहिँ कन्सल्ट्यान्टले 42 अरबमा चाहिँ बनाउने भनेर चाहिँ भाषण गरेको थियो होइन।
हजुर, हो,
42 महँगो बेला घटाउनु पऱ्यो भने हामीले टोली गठन गरेर त्यसलाई 35मा झार्यौँ, सिद्धिने बेला 90मा पुग्यो।
35मा। हो हो,
त्यो घटाएको के तुक भयो त? भनेपछि हामीसँग ठुलो योजना बनाउने क्यापासिटी छैन, हामीसँग छैन। किनभने तपाईँको 40मा बनाउने योजना 90मा बनाएर पनि क्यापासिटी छ भन्ने हो त है। त्यो क्यापासिटी किन छैन भनेदेखि तपाईँले
त्यो अब कन्सल्ट्यान्टको रिपोर्ट, परामर्शदाताको रिपोर्टै गलत देखियो नि, होइन होइन सर? अब जस्तो त्यसमा अब होला मूल्य वृद्धि 10%, 15%, अरू अनफोर्सिन नदेखिने कारणहरू होलान्, तैपनि 35को 90 त भएन।
होइन। हजुर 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 हजुर,
यो त
त्यो त 42को अब त्यहाँ अलिकति भुइँचालो आएर चाहिँ अलिकति त्यसले बढायो है, एउटा कुरो होला होइन, भयो।
हो, धेरै धेरै ठुलो क्षति त भएन, सामान्य सामान्य।
मेन कुरो बाटो साटो भएर त्यो है, अनि भयो अलिकति त्यसले प्रभाव पर्यो।
हजुर हजुर,
मुख्य कारण त किन ढिलो भयो प्रोजेक्ट बनाउन, त्यो ढिलो भएको कारणले पनि पैसा भयो।
हो,
अब तपाईँको साधारण मूल्य वृद्धिको कुरा गर्दा त हामीले त्यो फिजिकल कन्टिन्जेन्सी, प्राइस कन्टिन्जेन्सी राखेकै हुन्छ एस्टिमेटमा, त्यो त भइ नै होइन हुन्छ, त्यस कारणले त्यसले होइन।
त्यो त राखेकै हुन्छ त्यो त। हजुर हजुर,
र सबैभन्दा मुख्य कुरो के हो भने हाम्रो चाहिँ नि यहाँ के छ भनेदेखि सरकारको अनावश्यक इन्टरफेरेन्स हुन्छ होइन।
हो,
अनि सरकारका मान्छे पाल्नुपर्छ त्यहाँ प्रोजेक्टले। माथिल्लो तामाकोसीले के कति कला कला पाल्यो मलाई थाहा छैन है।
हजुर
मन्त्रीहरूले गाडी चढ्या त मैले देखा हो होइन, मन्त्री अधिकारी पदाधिकारी उनका श्रीमतीहरूले गाडी चढ्या चाहिँ मैले देखेको हो होइन।
हजुर,
अरू बाँकी
अरू अरू कतिपय आयोजना त प्रधानमन्त्रीले नै आयोजनाको गाडी लिने
त्यही त
भयो नि, अरू आयोजनाहरूबाट पनि लिने ओर्ने भयो।
होइन। मै एउटा आयोजनामा हुँदाखेरि एकजना प्रधानमन्त्रीको श्रीमतीले मलाई त्यही नम्बरको गाडी चाहियो भनेर माग्नुभयो है।
हजुर
अनि मलाई हाम्रो एमडी साहब चाहिँ दिक्क मानेर भन्नुभएको थियो मैले कराउँछु कि भनेर।
हजुर
अनि मैले भने प्रधानमन्त्रीको श्रीमतीलाई मेरो जडौरी गाडी चढ्न मन छैन, दिनुहोस् अहिले पठाइदिनुहोस्,
हजुर,
तिमीले मेरो समस्या समाधान सजिलो समाधान गरिदियौ भन्नुहुन्थ्यो। भनेपछि हाम्रो चाहिँ यो मिसयुज हुन्छ नि, जुन हाम्रो एसेटको मिसयुज हुने होइन, अनि विभिन्न किसिमका चाहिँ नि हाम्रा समस्याहरू, प्रोक्योरमेन्टको समस्याहरू होइन।
हो,
र मुख्य कुरो चाहिँ नि यो काम गर्ने जुन डिसिजन गर्ने मान्छेलाई चाहिँ डिसिजन गर्ने वातावरण छ नि, त्यो वातावरण पनि यथेष्ट राम्रो वातावरण छैन।
हजुर
त्यसले गर्दा पनि त्यो 40 अरबको चिज 90 अरब पुगेको हो होइन। त्यहाँ थुप्रै कारणहरू छन् र ती कारणहरूमध्ये तपाईँको धेरै 40को 50सम्म त भुइँचालोले गर्दा नै भयो होला म मान्छु, बाँकी रहेको चाहिँ नि त्यो सबै कतै गएको हो होइन।
हजुर, भयो होला, भयो होला, हो
त्यो माथिल्लो तामाकोसी आयोजना मात्रै होइन। म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। हामीहरू एनसेलको कुरो गर्छौँ, एनसेललाई गाली गर्छौँ, पैसा एनसेलले 50 अरब रुपियाँ वर्षको चाहिँ नै विदेश लग्यो भन्छौँ नाफा कमाएर। त्यो एनसेलभन्दा पुरानो हाम्रो एनटिसी छ नि त, एनटिसीले त वर्षको 15-20 अरब पनि कमाउँदैन त।
हो
अनि उसले 50 अरब लैजानेमा यसले पनि त 50 अरब कमाउन सक्थ्यो होला नि त।
हो हो,
भनेपछि त्यो 50 अरब अर्कैतिर कतै चुहेर गइराखेको त होइन।
अथवा व्यवस्थापकीय क्षमता, मार्केटिङ, बजार व्यवस्थापन,
व्यवस्थापक क्षमता भन्दा पनि के हो भनेदेखि त्यो मिसयुज
मिसयुज, हजुर
अफ फन्ड्स है, अब विभिन्न प्रकारका मिसयुजहरू है लिकका कारणले गरेर हाम्रो योजना बनेका।
हजुर,
नत्र हाम्रो प्राइभेट डेभलपरले त 18-19 करोड 18 करोड पर मेगावाट बनाइरहेका छन् नि होइन।
हो,
भनेपछि 18 करोड अप्पर तामाकोसी जस्तो आयोजना चाहिँ 20 करोड पनि झन्डै नाग्न खोज्ने, जब चाहिँ नि तपाईँको चाहिँ 10 करोडै
सबैभन्दा राम्रो हेड भएको, सबैभन्दा उपयुक्त फिजिबल भनेर भनिएको आयोजना हो त्यो।
त्यही भने होइन होइन त्यही भनेको।
हजुर
त्यसैले गर्दाखेरि हाम्रो चाहिँ नि यहाँ चाहिँ नि मुख्य कुरो नीतिगत कुराहरू चाहिँ नि प्रष्ट छैनन्।
हजुर
थुप्रै कुराहरू चाहिँ कानुनमै तपाईँको चाहिँ नि यो विधेयकहरूमा हेर्नुहोस् तपाईँ, विद्युत विकास कम के अरे विभागलाई उपयुक्त लागेमा, त्यो उपयुक्त लाग्ने भने के हो, what त्यो के के क्राइटेरिया हो त्यो उपयुक्त लाग्ने क्राइटेरिया होइन?
हजुर।
अनि त्यो उपयुक्त लाग्ने क्राइटेरियामा ट्रान्सपरेन्ट नहुनु, हजुर हो हो, अपारदर्शी चाहिँ नि त्यहाँ चाहिँ कुरा छ कि छैन त होइन?
स्वविवेकीय अधिकार दिइयो, हजुर हो,
सबै कुरा किनभने स्वविवेकीय अधिकार भएपछि त अपारदर्शी कुराहरू पनि हुन सक्ने सम्भावना भयो नि त है।
सम्मान नभयो स्वविवेकीय भन्ने साथै। हजुर
त्यसैले नेपाल सरकारले विधेयक बनाउँदा, कानुन बनाउँदा यो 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 भयो भने दिन्छु नत्र दिन्न भन्न किन सक्दैन?
हो
भुटानमा तपाईँको योजना बनाउन जानुभयो भनेदेखि त्यहाँको अर्थ मन्त्रालयले तपाईँ प्रस्ताव दिनुहुन्छ, उसले 6 महिना टाइम लिन्छ, 6 महिनाभित्रमा के हुन्छ भन्छ, के हुन्न भन्छ, सिद्धियो। अनि कसैलाई चाहिँ केही डिस्क्रिसनरी पावर पनि छैन, स्वविवेकी अधिकार पनि छैन, कतै चाहिँ चलखेल गर्ने ठाउँ पनि छैन है।
हजुर।
अनि हाम्रै भुटानमा त्यो भएको चाहिँ नजिकै हाम्रै छिमेकमा भनेदेखि हामीले गर्न सक्ने होइनौँ है। त्यसैले हामी कहाँ चाहिँ यस्ता यस्ता समस्याहरूले कुशासनको चाहिँ नि एकदम हजुर हजुर
सुशासन, आर्थिक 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 र अन्य प्रकारका सुशासनहरूले पनि प्रभाव पारिरहेका छन्।
हजुर। अनि केमा चाहिँ नि तपाईँको चाहिँ ट्रान्सलेट हुन्छ भनेदेखि भारतमा, उत्तर भारतमा बाढी आयो भने बाढी उहाँ उताबाट आएको भनेर नेपालतिर देखाउँछन्, जसरी समस्या आयो भने समस्या उताबाट आएको भनेर हामी भारततिर देखाउँछौँ है।
हजुर
त्यहाँ मेरो विचारमा 90% समस्यामा भारतको केही पनि छैन होला मेरो विचारमा होइन। अलिअलि कुरा त अब त्यो कस्तो हुन्छ भनेदेखि हात्ती र कमिलाको साथीभाइ दोस्ती जस्तो हो होइन।
हजुर।
हात्ती खुसी भयो भने पनि त्यही कमिलालाई कुल्चिन्छ, नाच्छ र हात्ती रिसायो भने पनि खुट्टा फटफट त्यही कमिलालाई कुल्चिन्छ। हामीहरू यो हात्ती र कमिलाको साथ।
यो अहिले जस्तो सर, अब हाम्रो यो जाडो याममा विगत केही वर्षदेखि भारतले बिजुली दिइराखेको थियो र अहिले यो वर्ष भोग्नु परेको जस्तो समस्या भोग्नु परेको थिएन।
हजुर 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 हजुर
अब अहिले भारतले सोलर इनर्जीको बिजुली मात्रै लैजाऊ, बिहान 6 बजीदेखि राति 6 बजीसम्म लैजाऊ भनेर भन्यो।
हजुर हो
त्यसको प्रभावले उद्योगहरू अब धेरै उद्योगिक व्यवसायहरूको गुनासो छ, उद्योग चलाउन बिजुली नै भएन भन्ने।
हजुर।
भारतले अब खोज्या भए त यी 500-700 मेगावाट बिजुली त दिन सक्थ्यो नि होइन सर? यसलाई कसरी हेर्न सकिन्छ?
अब यस्तो नि, मैले भारतलाई चिन्दाखेरि एउटा कुरो के छ भनेदेखि बिजुलीको कुरो गर्दाखेरि भारतमा आजको दिनमा करिब करिब 4.5 लाख मेगावाट इन्स्टल क्यापासिटी छ बिजुली।
हजुर
4.5 लाख मेगावाट, 4.5 लाख मेगावाट हुनेलाई 1000, 1500, 2000 मेगावाट जता जता गए पनि त्यो त गयो भने सिस्टम ब्यालेन्स गर्न पनि त्यति चाहिँ रिजर्भ राखेको हुन्छ है।
के हजुर हो
5-10% रिजर्भ, त्यो रिजर्भ राख्ने चलन छ। त्यो रिजर्भबाट पनि अलिअलि नेपाललाई दिन नसक्ने होइन है। तर मैले देख्दाखेरि मैले चाहिँ कसरी देखेको छु भने भारत चाहिँ नि रिलायबल बिजनेस पार्टनर जस्तो देखिँदैन कि हामीसँग, अलिकति भरपर्दो बिजनेस पार्टनर जस्तो देखिँदैन।
हजुर
अब के के कुरा छन्, राजनीतिक कुराहरू, अरू अरू कुराहरू मलाई थाहा छैन। तर मैले देखेको चाहिँ के भनेदेखि 4.5 लाख मेगावाट इन्स्टल क्यापासिटी हुनेले 400 मेगावाट पनि दिन सक्छु भनेर खोलेर भन्न नसक्ने।
हजुर
तपाईँको 400 मेगावाटको कुरो गर्दा तपाईँको आयोजना उसले चाहिँ स्वीकृति गर्नुपर्ने, फलानु आयोजनाको बत्ती दिन्छु, कालीमाटीमा तरकारी बेच्न ल्याउनु भएको छ भनेदेखि तपाईँ चाहिँ काभ्रेको तरकारी भए पनि तपाईँको चाहिँ 5 हालको भयो भने के फरक परेर भनेपछि तपाईँ त्यसरी गरेर अलिकति अलिकति दिल अलिकति खोलेर होइन व्यापार गऱ्यो भने आखिरमा हामी त भारतकै आश्रित छौँ।
जहाँ पनि पालुङको भए पनि हजुर हजुर
जसुकै हामी स्वतन्त्र भने पनि, जेसुकै भने पनि, इन्डिपेन्डेन्ट भने पनि हामी सबैभन्दा बेसी बिजनेस पनि उनीहरूसँगै गरेका छौँ।
धेरै कुरामा हजुर। हो।
निर्यात पनि उतै हो, आयात पनि उतै हो, उनीहरूसँगै निर्भर छौँ थुप्रै कुरामा, खाद्यान्नदेखि थुप्रै कुरामा यिनीहरूसँगै निर्भर छौँ। त्यसैले हामी निचोरिएको चाहिँ नि त्यो मुठीमा निचोरिएको चाहिँ नि एउटा राज्यलाई अझ निचोरेर भारतले नेपाललाई एन्टी इन्डियन बनाउन प्रयास गरिरहेको मैले बुझ्छु। अलिक राजनीतिक उसमा बुझ्दाखेरि भारतको चाहिँ नि
अर्को कुरो के भनियो भने होइन सर, अहिले अब आधिकारिक रूपमा नभए पनि अब भारतले ओपन मार्केटमा जति बिजुलीको मूल्य छ त्यो 14-15 रुपियाँसम्म हुनसक्छ, त्यो ओपन मार्केटमा भए लैजाऊ।
हजुर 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 हजुर
अब यो जुन गभर्मेन्ट कम्पनी विद्युत प्राधिकरण र Power Trade Corporation of India बिचको यसमा चाहिँ नि जुन एउटा मूल्य सहमति छ त्यसमा भए चाहिँ सोलर दिन्छु भन्ने हिसाबले उसले ती शर्त राख्दा अब नेपालले सोलरै लियो भन्ने पनि अब एउटा भनाइ छ यो।
हजुर बात हो होइन होला त्यो, किनभने सोलर त तपाईँको दिउँसो मात्रै बल्छ नि त।
हजुर, दिउँसो मात्रै बल्छ
हामीलाई बत्तीको डेफिसिट हुन्छ साँझको पिक आवरमा धेरै, बिहानको पिक our पनि अलि सानो हुन्छ, साँझको पिक our चाहिँ ठुलो।
हो। त अब अहिलेको हाम्रो आवश्यकतालाई हेर्दाखेरि यदि त्यो ओपन मार्केटमा किन भने पनि किन्नुपर्ने हुन सक्थ्यो, होइन होइन सर?
यस्तो हुन्छ क्या, तपाईँको बत्ती जसलाई बत्ती दिइरहेको छ नि, त्यो बत्ती सप्लाई गर्दाखेरि 15 रुपियाँ भारू भारू बनेको 24 रुपियाँ नेपाली भयो। बत्ती सप्लाई गर्दा विद्युत प्राधिकरणले नाफा खाएर 30 रुपियाँमा बेच्ला रे, एउटा हिसाब गरौँ होइन।
हजुर हजुर हजुर,
विद्युत सप्लाई नगर्दाखेरिको कस्ट चाहिँ नि करिब करिब 80 रुपियाँ हुन्छ।
हो हो।
भनेपछि हामी 80 रुपियाँ नोक्सान बेहोर्ने कि 30 रुपियाँ नोक्सान बेहोर्ने त?
अनि भारतले अब अहिले 10 रुपियाँ भारू उसले अधिकतम मूल्य राखेको भनेर अब सिक्किममा बाँध फुट्यो एकचोटि, त्यति बेला हाम्रो बिजुली 16 रुपियाँ नेपालीसम्ममा बिक्री भयो भनेर भनाइ आएको थियो।
हजुर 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 हजुर।
अब त्यही हिसाबले हामीले ओपन मार्केटमा त प्रतिस्पर्धा गर्न त सक्नु पर्यो।
त्यो हामीलाई त्यति खोलिदियो भनेदेखि हामीलाई चाहिँ बिजुली भारतले दिएन भनेर कराउनु परेन।
हजुर हजुर,
भारतको मार्केटमा जति बत्ती छ त्यो उसको मार्केट प्राइसमा हामीले किन्न पायौँ भनेदेखि हाम्रो त समस्या समाधान भयो।
हो,
हाम्रो धेरै ठुलो डिमान्ड पनि होइन, उनीहरूको चाहिँ सिस्टमै अनस्टेबल बनाउने किसिमको डिमान्ड पनि माग पनि हुँदैन, यहाँ सानो हुन्छ है।
होइन हाम्रो त हो।
त्यसैले त्यो चाहिँ नि त्यति चाहिँ नि ऊ चाहिँ नि उनीहरूले चाहिँ नि एकोमोडेटिभ चाहिँ इन्डियाले हामीसँग हुनुपर्ने हो।
हजुर, हामी एकैछिन रोक्यौँ पोखरेल सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी अहिले जुन जाडो याममा, सुक्खा याममा बिजुलीको आपूर्ति कम हुने र माग बढी हुने र बर्खा याममा बिजुली बढी उत्पादन भएर खेर जाने जुन अवस्था छ, यसको तालमेल कसरी हुन सक्छ, कस्ता कदमहरूको जरुरी छ, विकल्पहरू के हुन सक्छन् र तालमेल कसरी मिलाउने भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ ऊर्जाविद र नेपाल विद्युत प्राधिकरणमा निर्देशक समेत रहेर सेवा गरिसक्नुभएका गोविन्द शर्मा पोखरेल आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ पोखरेल सर। जस्तो अघि हामी विश्राम अगाडि भारतसँगको अलिकति बिजुली आयात निर्यातको कुरा गर्दै थियौँ सर।
हजुर
अब सरसरी हेर्दा अब यसले निकै उत्साह त एउटा दिएको छ, 10 वर्षमा 10,000 मेगावाट भारत निकासी गर्ने भन्न त अर्को 5,000 मेगावाट बङ्गलादेश निर्यात गर्ने।
हजुर हजुर।
यी भारतका यी तमाम यी गतिविधिले हेर्दा यो कति सजिलो होला र यसले हाम्रो तालमेल मिलाउने विषय, बर्खामा पठाउने जाडोमा ल्याउने विषय, अथवा भन्न त केही वर्षपछि जाडोमा ल्याउनु नै पर्दैन, हामी आफै यो किसिमको अभाव हुँदैन भनेर भनिएको छ। यो कति जटिल विषय जस्तो लाग्छ तपाईँलाई कार्यान्वयनको पक्षमा?
मेरो विचारमा यो 10 वर्षमा 10,000 मेगावाट भारत लैजाने, भारतले लैजाने नेपालबाट जलविद्युत भनेको चाहिँ त्यसमा चाहिँ के हुन्छ भने त्यो कन्डिसन्स अप्लाई भनेर के के कुन कुन कन्डिसनहरू चाहिँ कुन कुन अवस्थामा चाहिँ लैजाने त।
हजुर हजुर
जस्तै म एउटा सानो उदाहरण दिउँ, त्यो 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउँदाखेरि उहाँले चाहिँ 1 अर्ब डलर बराबरको लाइन अफ क्रेडिट म चाहिँ नेपाललाई दिन्छु भनेर उहाँले त्यहाँ स्वीकृत गर्नुभयो, त्यहाँ साइन गरेर जानुभयो।
घोषणा गर्नुभयो। हजुर
आजसम्म हामीले त्यो लाइन अफ क्रेडिट 14 10 वर्ष भयो, 10 वर्षमा हामीले 200 मिलियन खर्च गऱ्यौँ कि गरेनौँ?
हजुर,
मलाई त्योभन्दा बेसी खर्च
शर्तहरू छन्।
होइन, हरेक कुरामा शर्त लाग्छन् भनेपछि त्यो आफ्नो लिन सक्ने कन्डिसनहरू पनि भयो, दिन सक्ने कन्डिसनहरू पनि भयो।
हजुर, हो
त्यसैले यो 10 वर्षमा 10,000 मेगावाट अनकन्डिसनल हो जस्तो मलाई लाग्दैन। त्यसमा के के कन्डिसनहरू चाहिँ आउँछ र अहिले दिएको चाहिँ आयोजनाहरू हेर्छ, जस्तै पश्चिम सेती हेर्दाखेरि अथवा चाहिँ अथवा बेतन कर्णाली के कर्णाली हेर्दाखेरि कस्तो छ भने म चाहिँ नि के अवधारणाको, मेरो त खुल्लै अवधारणा राखौँ, भारतलाई जलाशययुक्त आयोजनाहरू निर्माण गर्न दिनु हुँदैन है, तबसम्म दिनु हुँदैन जबसम्म जुन त्यो जलाशययुक्त आयोजनाबाट उत्पादन भएको बिजुली चाहे हामीले खर्च गरे पनि चाहे भारतले खर्च गरे पनि त्यसमा आफ्नो कुरा होला, तर जुन हामीले नियमन गरेको पानी छ, रेगुलेट गरेको जुन पानी छ, त्यो पानीको अधिकार चाहिँ भारतमा जानु हुँदैन, पानीको अधिकार चाहिँ नेपालमै रहनुपर्छ भन्ने कन्डिसनमा मात्रै भारतलाई जलाशययुक्त आयोजना दिनुपर्छ।
हो, हजुर, जलाशययुक्त आयोजना। हजुर
नत्र उसले त कर्णाली पनि बनाउँछ, कर्णालीको पानी सबै भारतले फोकटमा लैजाने हाम्रो होइन।
हजुर
किनभने तपाईँको के हुन्छ भनेदेखि यो पानी भनेको त हाम्रा छोरा नातिको चाहिँ अधिकारको कुरा है, हामी भारतीयहरूका छोरा नातिलाई दिइरहेका छौँ हामीले, त्यो चाहिँ नि एकदमै गलत कुरो गरिरहेको छ सरकारले गरेको पनि है। सरकारलाई त्यो गर्ने अधिकार पनि छैन, that's not a legitimate thing, सरकारले नगर्नुपर्ने हो त्यो है।
हजुर
किनभने हाम्रो नातिको चाहिँ अधिकारको कुरो सरकारमा भएको मान्छेका नातिका छोरा नातिका उनीहरू दिने भए दिए पनि हुन्छ, भएन मलाई भन्नु केही छैन, तर मेरो छोरा नातिको अधिकारको चिज उनीहरूले दिन उनीहरूको अधिकार छैन, त्यहाँ नो लेजिटिमेट राइट है।
हजुर,
त्यस कारणले गरेर यस्तो पानी
पानीको मूल्य पनि नेपालले पाउनु पर्यो र त्यसमाथिको अधिकार हाम्रो सधैँको लागि कायम हुनु पर्यो भन्ने यहाँहरूको।
हामीले पानी बेच्ने भन्ने एउटा सर्टेन समयको लागि यो समयमा हामीसँग पानी एक्स्ट्रा छ, त्यो पानी त हामी चाहिँ यति पैसामा बेच्छौँ भनेर नेगोसिएट गरेर पानी दिने चाहिँ दिने त्यो हुन्छ, तर त्यो टाइम सिद्धिएपछि फेरि त्यसको अधिकार हामीमै आउनुपर्छ, चाहे त्यो टाइम 100 वर्षको होस्, 50 वर्षको होस्, 20 वर्ष होस्, कति उपयुक्त हुन्छ, उपयुक्त टाइम चाहिँ नि त्यहाँ राखेर चाहिँ।
हजुर हजुर, अब यो पानीको विषय एउटा छुट्टै बहसको विषय हुनसक्छ होइन सर?
हजुर हजुर हजुर
एउटा जस्तो अब यो तालमेल मिलाउने विषयमा यसको एउटा सबैभन्दा राम्रो उपाय त जलाशययुक्त आयोजना बनाउनु नै हो होइन त सर?
हजुर हो, जलाशययुक्त आयोजना र पम्प स्टोरेज आयोजनाहरू छ है।
हजुर,
अब कस्तो छ भनेदेखि हाम्रो यो हिउँदको बेलामा चाहिँ नि उत्पादन एकदम न्यून हुने, डिमान्ड एकदम बेसी हुने र बर्खाको बेलामा उत्पादन धेरै हुने र माग चाहिँ नि कम्ती हुने, त्यसलाई चाहिँ नि समाधान गर्ने उपयुक्त उपाय भनेको दुईटा मात्रै उपाय छ।
हो हो
एउटा त जलाशययुक्त आयोजना बनाउने होइन, दोस्रो चाहिँ यहाँ चाहिँ नै उत्पादनमूलक उद्योगहरूको स्थापना गर्ने।
हो,
त्यो विद्युत कम कन्ज्युमर जलाशययुक्त आयोजना बनाएर बत्ती बेचेर चाहिँ एकदम धनी हुन्छु भन्ने सपना हाम्रो देख्नु हुँदैन।
स्थापना गर्नु हाम्रो माग पुरा हुनु पर्यो।
हाम्रो माग पुरा, हाम्रो माग त कसरी चाहिँ माग बढाउने भनेर त्यसमा सरकारले चाहिँ त्यसमा त्यहाँ योजना बनाउनु पर्यो होइन।
हजुर हजुर
नीति त्यही अनुसार चाहिँ त्यस हाम्रा उद्योगहरूलाई प्रोत्साहन गर्ने नीतिहरू चाहिँ निर्माण हुनु पर्यो। र त्यो त त्यो चिज एकातिर चाहिँ नीति निर्माण हुँदैछ, उद्योगहरू बन्दैछन्, हामी त्यही बेलामा हामीसँग चाहिँ ऊर्जा चाहिँ एक्स्ट्रा भयो, यहाँ प्रयोग गर्न सकिएन भनेदेखि त्यसलाई चाहिँ जहिले पनि हामीले चाहिँ नि निर्यात गर्नको लागि ढोका खोल्नुपर्छ होइन।
हजुर, ढोका खोल्नुपर्छ र बढी भएको त निर्यात गर्नै पर्यो।
बढी भएको त निर्यात गर्ने नै हो, तर कसरी बढी नबनाउने भन्ने कुरामा सरकार चिन्तनशील हुनुपर्छ।
हजुर, अब जस्तो जलाशययुक्त आयोजना अब त सरकारले बनाउने बढी प्राथमिकता सरकारको भयो अथवा विदेशी लगानीहरू आयो भने त्यसबाट बन्ला।
हजुर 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 हजुर
नेपालको निजी क्षेत्रले पनि अलिकति पहल भयो भने जलाशययुक्त आयोजना बनाउन सक्छ?
होइन, भर्खरै एउटा 100 मेगावाटको जलाशययुक्त आयोजना निजी क्षेत्रले बनाउने भनेर नेपाल सरकारले लाइसेन्स दिएको, सर्वे लाइसेन्स दिएको जारी गरेर छ अहिले होइन, यता कालीकोटतिर है।
हजुर हजुर हजुर,
त कुरा के हो भनेदेखि जलाशययुक्त आयोजना निजी क्षेत्रले बनाउँदै बनाउँदैन भन्ने कुरै होइन।
होइन। हजुर
कुरा के हो भने कोशी गण्डकी कर्णाली पञ्चेश्वर यो चाहिँ सरकारको सहभागितामा कसरी बनाउने, किनभने यहाँ चाहिँ बृहत त्यो चाहिँ ट्रान्स बाउन्ड्री चाहिँ नै त्यो कृषिसँग सम्बन्धित, त्यहाँ फ्लड कन्ट्रोल बाढी नियन्त्रणसँग सम्बन्धित चिजहरू भएको भएर त्यो चाहिँ सरकारले ह्यान्डल गरोस् भन्ने कुरा एक किसिमले ठिकै छ अहिलेको लागि।
ठुलो ठुलो हो, हजुर,
तर त्योदेखि बाहेकका अन्य सबै जलाशययुक्त आयोजनाहरू निजी क्षेत्रले बनाउन सक्छ होइन। किनभने पहिला जुन बेलामा निजी क्षेत्रको परिकल्पना गरेर निजी क्षेत्र आयो त्यो बेला त हामी सबै 1-1 मेगावाट 2-2 मेगावाटको योजना बनाउँदै थियौँ।
हो
आज त 20 वर्ष 20 वर्ष 25 वर्षपछि त 200-300 मेगावाटका योजनाहरू निजी क्षेत्रले बनाइराखेका छन्।
हो।
भनेपछि निजी क्षेत्र चाहिँ नै यहाँ सक्षम छ। निजी क्षेत्र छैन हामी कहाँ, विदेशीले सक्छन्, स्थानीयले सक्दैनन् भन्ने होइन। स्थानीयले सबै चिज गर्न सक्छन् अब होइन। अब जलाशययुक्त आयोजनामा डिजाइन गर्नको लागि सर्टेन कुराहरू गर्नको लागि उनीहरूसँग चाहिने अनुभव नपुग्ला, त्यसको लागि चाहिँ हामीले पर्टिकुलरली कुनै किसिमको चाहिँ एक्सपर्टहरू झिकाउँला कतैबाट। तर के भनेदेखि हाम्रा चाहिँ निर्माण कार्यमा निर्माण गर्न निर्माण व्यवस्थापन गर्नलाई नेपाल सरकारले गरेको भन्दा धेरै राम्रो चाहिँ नै तहको चाहिँ निर्माण व्यवस्थापन गर्न नेपालको निजी क्षेत्र आज सक्षम भएको यही हामीले निजी क्षेत्रले बनाएका चाहिँ जलविद्युत आयोजनाहरू छन्, तिनीहरूबाटै प्रमाणित हुन्छ। किनभने निजी क्षेत्रले 18 करोडमा बनाएको योजना पर मेगावाटमा बनाएको योजना नेपाल सरकारले 25, 30, 50 करोडसम्म बनाएको छ भनेपछि।
अब निजी क्षेत्रलाई अब अलिकति बढी सहुलियत दिनु पर्यो होइन त? यो जलाशययुक्त आयोजना बनाउँदा अलि बढी खर्च हुने, अब जमिनै पनि बढी लिनुपर्ने अवस्था, यसमा अलिकति विशेष व्यवस्था गर्न जरुरी देखिन्छ होइन?
हजुर हजुर,
होइन पौडेल सर?
पहिला कुरा त यसमा अलिकति झन्झटिलो हुन्छ, किनभने अरू यो नदीमा आधारित आयोजनामा जग्गा अधिग्रहणको कामदेखि लिएर मान्छे लोक त्यो इन्भाइरोमेन्टल इम्प्याक्टहरू थोरै हुन्छ यो जलाशययुक्त आयोजनाको तुलनामा। त्यसैले त्यसको लागि अलिकति टाइम पनि बेसी चाहिएला होइन, त्यो पनि दिनु पर्यो।
हो,
सरकारले गर्दा पनि त त्यो टाइम चाहिन्छ नि होइन, निजी क्षेत्रले गर्दा चाहिने होइन नि त।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
अनि अलिकति फाइनेन्सियली पनि भोलि निजी क्षेत्र भनेको के हो भने ऊ त नाफै कमाउन आउने हो नि त।
हो हो,
निजी क्षेत्रको मुख्य ब्याकबोन भनेकै नाफा हो है, नाफै नभए त किन गर्छ र होइन।
नाफा हुनु पर्यो, नाफा त हुनु पर्यो। हो,
त्यसले नाफा कमाउनको लागि आउने भएपछि एउटा सर्टेन अमाउन्ट अफ नाफा चाहिँ सरकारले दिएको दर रेटले अस्योर गर्नु पर्यो निजी क्षेत्रलाई होइन।
हजुर हजुर हजुर,
त्यो भएपछि आइहाल्छ नि, बाहिरकालाई गुहार गुहार गर्नै पर्दैन, यहीँकाले गर्छन्।
हो। अर्को सर, यो सोलारको प्रयोगले पनि यो माग र आपूर्तिबीच जुन सिजनमा मौसम परिवर्तन भए अनुसार जुन फरक देखिन्छ त्यसलाई एउटा व्यवस्थापन गर्न कति कति सम्भव देखिन्छ?
हजुर हजुर हजुर, होइन, सोलरले धेरै हेल्प गर्न सक्छ, किनभने हाम्रो चाहिँ नि मागको चाहिँ नि प्याटर्न कस्तो छ भनेदेखि नि विद्युत मागको प्याटर्न हाम्रो बिहान एकछिन अलिकति सानो पिक हुन्छ है, उच्चतम माग हुन्छ, अनि त्यसपछि एउटा चाहिँ नि बेस लेभलमा एक किसिमको माग हुन्छ, त्यसपछि निकै ठुलो चाहिँ नि हाम्रो पिक माग हुन्छ साँझको बेलामा, अनि त्यसपछि त्यो रातिको बेलामा चाहिँ यो बेसभन्दा निकै तल चाहिँ नि अर्को
हजुर हजुर, हो, हजुर हजुर,
नाइट टाइम लोड हुन्छ है। भनेपछि सोलर त दिउँसो मात्रै चल्छ हो, सोलर दिउँसो चल्छ भनेपछि हाम्रा चाहिँ थुप्रै विद्युत प्राधिकरण अन्तर्गत भएका चाहिँ योजना अर्ध जलाशययुक्त आयोजनाहरू थुप्रै छन्, कालीगण्डकीदेखि लिएर मध्यमर्साङदेखि लिएर होइन यिनीहरू छन्।
छन् छन्, हो,
यिनीहरूलाई चाहिँ दिउँसोको बेलामा पुरै बन्द गरेर पानी जम्मा गरेर त्यसलाई चाहिँ बेलुकाको पिकलाई मात्रै राख्ने चलाउने र राति चाहिँ लो डिमान्ड भएको बेलाको पानी अलिअलि सञ्चित गरेर बिहानको पिकलाई मिट गर्ने गरेर चाहिँ काम गर्यो भनेदेखि केही हदसम्म, किनभने अब जम्मा जम्मै आयोजना त त्यस्ता 300-400 मेगावाटका जम्मा आयोजना छन्, कुलेखानी एउटा 100-106 मेगावाटको भयो, बाँकी त 400-500 मेगावाटको, 400-500 मेगावाटले त खासै त्यत्रो ठुलो त असर ल्याउँदैन, किनभने हाम्रो खाडल निकै ठुलो छ।
हजुर, सो हजुर हजुर
अब झन्डै 2000 मेगावाट पुग्ला यसपालि पिकमा होइन।
हजुर,
अब हामीसँग चाहिँ नि त्यत्रो धेरै पुर्याउन सक्ने क्षमता नहोला, तर केही हदसम्म चाहिँ त हामीले भारतसँगै निर्भर हुनुपर्ने हुन्छ।
नहोला।
तर सोलरले चाहिँ नै त्यसमा धेरै ठुलो चाहिँ नै सहयोग गर्न सक्छ।
जस्तो यहाँले अघि पम्प स्टोरेजको पनि कुरा गर्नुभयो।
हजुर हजुर हो,
पम्प स्टोरेज अब चर्चा त धेरै भइराखेको छ अहिले नेपालमा, तर पम्प स्टोरेज सिस्टम सुरु भएको छैन।
हजुर हजुर हजुर।
यो ब्यालेन्स मिलाउन कति सहायक हुनसक्छ?
मेरो विचारमा यो के हो भनेदेखि पम्प स्टोरेज प्रोजेक्ट चाहिँ नि यसको फिलोसफी अरू अरू प्रोजेक्टको भन्दा पम्प स्टोरेजको फरक छ।
हजुर
के हो भने दैनिक रूपमा जुन बेलामा चाहिँ नि माग एकदम कम्ती हुन्छ, त्यो माग कम्ती भएको बेलामा त्यो पानी माथि चढाउने, अनि माग म्याक्सिमम् भएको बेलामा चाहिँ नि अनि त्यसलाई उत्पादन गर्ने, भनेपछि दैनिक माग चाहिँ तलमाथि हुने र त्यो माग चाहिँ कम्ती भएको बेलामा बत्ती चाहिँ सरप्लस हुने, त्यो चाहिँ कन्डिसनहरू भयो होइन।
हजुर हजुर
अब हामी कहाँ त्यस्तो कन्डिसन चाहिँ प्राय गरेर साना जुन नदी प्रवाहमा आधारित जुन प्रोजेक्टहरू छन् त्यसमा खासै त्यति धेरै विद्यमान हुँदैन, किन पानी नै थोरै हुन्छ होइन।
हुँदैन, पानी जम्मा गर्न सक्ने अवस्था छैन। हजुर।
अब अहिले चाहिँ राति जम्मा गरेर माथि लगेर बेलुकाको पिकलाई चलाउँछु भन्यो भने सकिन्छ, त्यो चाहिँ लिमिटेड भयो पहिला कुरा।
जल भयो। हजुर। लिमिटेड भयो।
त्यसको अलिकति महँगो पनि हुन्छ त्यो यता, किनभने हाम्रो चाहिँ नदीमा आधारित योजना चाहिँ एक किसिमले 90% चाहिँ एफिसियन्सी युज भन्यो भने यसको चाहिँ 50-60% जस्तो मात्रै हुन्छ, त्यो अलिक महँगो हुन्छ।
हजुर।
तर कुलेखानी जस्तो पोखरी छ नि, हाम्रो त वर्षभरि पानी हुन्छ नि त्यो कुलेखानी पोखरीमा होइन।
हुन्छ हुन्छ।
त्यो कुलेखानीको पोखरीको वरिपरि 5-10 वटा चाहिँ पम्प स्टोरेज बनाइदिने हो भनेदेखि त तपाईँ 100-200 मेगावाट त त्यसै आउँछ त्यहीँबाट,
अथवा फेवाताल जस्तो।
फेवाताल जस्तो होइन।
हजुर।
माथि डाँडामा चाहिँ राखिदियो, त्यो त जहिले पनि बत्ती चाहिँ हामीसँग सरप्लस छ भने त्यही घुमाइदियो, माथि पानी चढाएर बस्यो, जहिले चाहिँ माग धेरै हुन्छ त्यो बेला तपाईँको चाहिँ नि चलाए पावर।
खर्च विभिन्न विकल्पहरू अपनाउन सकिन्छ, तर अहिलेसम्म यो विकल्पतिर त्यति ध्यान गएको छैन।
हजुर सकिन्छ, छैन छैन,
सजिलोसित भारतबाट बत्ती ल्याउने, बढी भएको भारतलाई बिक्री गर्ने प्रयास गर्ने छ, त्यो अलि तालमेल मिलिराखेको छैन।
हो दिने दिने बस हो,
र झन् बिजुलीको यो निर्माण जुन उत्पादन बढ्दै गएपछि खास गरी बर्खायाममा नेपालको निजी क्षेत्र पनि यसबाट प्रभावित हुने
हुन्छ नै, हुन्छ नै,
हुन्छ नै। अब यो लगानी त सदुपयोग भएन त्यति। अब निजी क्षेत्रले जुन उत्पादन गरेको बिजुली बेच्न सकेन भने त हिउँदमा त यसै पनि पानी कम हुन्छ।
त्यही भनेको भने गाह्रो त्यही छ हाम्रो चाहिँ नि। के छ भने एकातिर मैले अघि भने भारत चाहिँ नि यसो बिजुलीको कुरो गर्दाखेरि तपाईँको डिपेन्डेबल बिजनेस पार्टनर जस्तो एकातिर देखिँदैन भनेदेखि सरकार पनि संवेदनशील देखिँदैन यसमा, किनभने यो काम त कि त प्रायः निजी क्षेत्रलाई तिमीहरू एक्सपोर्ट गर, तिमीहरूको हामी हजुर
हजुर। जस्तो अहिले सर यसैमा सरकारले नयाँ ल्याएको विधेयकमा निजी क्षेत्रले लामो समयदेखि माग गरिरहेका हामी पनि व्यापार गर्ने सुविधा पाऊँ, अनुमति पाऊँ भन्यो।
हजुर हजुर हजुर
अब विधेयकमा उल्लेख पनि गरिएको छ। अब त्यो विधेयक पास चाहिँ कहिले हुन्छ ठेगान छैन।
हजुर हजुर हजुर
पहिला पनि राष्ट्रिय सभासम्म पुगेर फर्किएको हो।
हजुर
अहिले पनि नेपालको निजी क्षेत्रले यसमा ठुलो असन्तुष्टि जनाइराखेको छ।
हजुर।
निजी क्षेत्रलाई दियो भने उनीहरू गर्न सक्ने स्थितिमा देखिन्छन् सर?
यस्तो हुन्छ नि तपाईँको यो बिजनेसमा छ नि, बिजनेसमा सरकारभन्दा निजी क्षेत्र सधैँ स्मार्ट हुन्छ है, सधैँ स्मार्ट हुन्छ।
हो हो हो।
अमेरिकन सरकारले गर्न सकेका बिजनेस चाहिँ वारेन बफेटले उसले गर्छन् होइन, बिल गेट्सले गर्छन् होइन।
हजुर।
त यो चाहिँ के भने संसारभरि नै चलेको चिज, यो प्राइभेट बिजनेसहरू चाहिँ they are smart, के कसरी कसरी गर्नुपर्छ उनीहरूलाई थाहा छ त्यो कुरो।
हो।
उनीहरूले गर्यो भने आज गभर्मेन्ट नेपाल सरकारले चाहिँ 400 मेगावाट मात्रै सरकारको थ्रुबाट G2Gमा गर्न सक्यो भनेदेखि निजी क्षेत्रलाई दिने हो भने त्यो 400 मेगावाटबाट 1400 मेगावाट 4000 मेगावाट गर्न सक्दैनन् भन्ने कुनै कुनै आधार छैन।
छैन।
सक्छन्, हजुर सक्षम छ, सक्षम छ, सक्षम छ,
यहाँले भन्नुभएको जस्तो निजी क्षेत्र हजुर business to business B2Bमा भारतीय कम्पनीहरूले नेपालबाट नेपालका निजी क्षेत्रसँग पनि किन्छौँ भनेर यहाँ इनर्जी समिटमा पनि उहाँहरूको भनाइ प्रतिबद्धता आयो।
business to business. हजुर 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 हो नि, हो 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 नि, हजुर हो। होइन किन्छन् नै पनि, किनभने थुप्रैजनासँग त पर्सनल सम्बन्ध पनि छ, पर्सनल चिनजान पनि छ, सँगै ठाउँमा सँगै काम गरेका सँगै नातागोता पर्ने मान्छेहरू पनि छन् होइन, उता पनि भएका यता पनि भएका।
हजुर। हो। हजुर हजुर
अब यहाँ चाहिँ दुईवटा कुरो चाहिँ एउटा त के हो भने हाम्रो कुनै एउटा उद्योगले म बिजुली बनाउँछु, मेरो आफ्नै विद्युत उत्पादन कम्पनी हुन्छ, म आफै खपत गर्छु भन्ने कुरो गर्यो भने नेपाल सरकारको त्यस्तो नीति नै छैन। जस्तै कुनै फलामको उद्योगले त थुप्रो खर्च हुन्छ नि त, अनि म आफै विद्युत योजना बनाउँछु र मेरो विद्युत
हजुर। हो। त्यस्तो अफर गऱ्यो भने आउन सक्लान् होइन सर?
होइन।
हजुर।
अब मैले अघि भने नि त्यो बाहिरको मान्छे आउने भनेको चाहिँ थुप्रै कुरोहरू हेर्छन् उनीहरूले होइन।
हो।
र त्यो हेर्ने कुरा एउटा कुरो मैले भन्न बिर्सेछु, यीकोलाई सजिलो हुन्छ, एक्ज्याक्टली हो।
बाहिरको भन्दा त यहीँकैलाई सजिलो सजिलो र सजिलो बनाउनु पर्ने अवस्था पनि हो। हजुर
अनि के पनि हेर्छन् भनेदेखि नेपाल सरकारले यो उद्योगहरूलाई दिन्छु भनेर के के कुरो दिएको छ, के के कुरो दिएको छैन त्यो पनि हेर्छन्।
हजुर। हो हो
र नदिएको कुरोमा के भने जलविद्युत आयोजनाहरूलाई, प्राइभेट जलविद्युत आयोजनाहरूलाई नेपाल सरकारले केही वर्ष अहिले अगाडि भ्याट छुट बापत 1 मेगावाटको 50 लाख दिन्छु भनेर चाहिँ त्यहाँ जनाएको थियो, कानुनमा पनि आएको थियो।
हो।
आजसम्म कसैले 1 रुपियाँ पाएको मैले थाहा पाएको छैन,
ए पाएको त्यो पाउँदै पाएन।
पाएको छैन। मैले चाहिँ सरकारले फटाकुरो गर्ने होइन, सरकारले भनेको कुरो सरकारले पुरा गर्नु पर्यो।
हजुर।
सरकारले पनि यो निजी क्षेत्रलाई ढाँट्ने ठग्ने गर्ने हो र।
हो हो।
त्यसैले सरकारमा अनि त्यसले यो क्षेत्रमा चाहिँ सरकारको क्रेडिबिलिटी देखेन भनेदेखि बाहिरको लगानी त यहाँ गर्दैन, हामीलाई कसरी गर्छ भन्छ नि, भन्दैन, कसरी विश्वास गर्छन् त?
हो हो,
त्यसैले गर्दा सरकारले बाहिरको चाहिँ लगानीकर्ताहरूले विश्वास गर्ने आधार यहाँ देखाइदिनु पर्यो है। अब त्यो नदेखाउन्जेलसम्म बाहिरको चाहिँ हतपति आउँदैन।
यहाँ देखाइदिनु। हजुर, अब एक हिसाबले निष्कर्षमा सर, अब हामीले छलफलको आधारमा यो अन्तर घटाउन जरुरी छ र अन्तर घटाउने उपाय पहिला खपत बढाउनु पर्यो।
हजुर हजुर हजुर
खपतका लागि गृहस्थ उपभोगका साथै उद्योगहरू आउने वातावरण बनाउनु पर्यो।
हजुर हजुर हजुर
बढी उद्योगमा नियमित खपत हुने त, बढी खपत हुने त उद्योगमै हो।
हजुर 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 हजुर
र अर्को यो तालमेल मिलाउन जलाशययुक्त आयोजनाहरू सरकारले बनाउनु पर्यो र निजी क्षेत्रलाई पनि अलि बढी सहुलियत दिएर यी जलाशययुक्त आयोजना अगाडि बढाउन अभिप्रेरित गर्नु पर्यो।
हजुर हजुर
र अर्को विषय पम्प स्टोरेज जस्ता यी जुन सोलरको प्रयोग जस्ता विषयहरूलाई पनि त्यत्तिकै समावेश गरेर एउटा समन्वयात्मक रूपमा हिसाबले अगाडि बढ्न सक्यो भने यो तालमेलको अन्तर घट्न सक्छ, होइन भने यो बढ्दै जाने, बिजुली खेर जाने, बर्खामा खेर जाने, हिउँदमा आयात गर्नुपर्ने र कठिनाइ हुने अवस्था छ।
हजुर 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 नपुग्ने। हजुर हजुर
अन्त्यमा सर, अब सरकार बजेट ल्याउने तयारीमा छ अहिले। अब 2 हप्तापछि बजेट संवैधानिक व्यवस्था अनुसारै ल्याउनु पर्ने अवस्था छ।
बजेट आउँछ। हजुर हजुर हजुर।
यसमा समग्र ऊर्जा क्षेत्र र विशेष त तालमेल गर्नुपर्ने विषयमा सरकारले के गर्न सक्छ जस्तो लाग्छ सर?
मेरो विचारमा सरकारले गर्ने चिजहरू थुप्रै छन् है, थुप्रै छन्।
थुप्रै छ।
अब अहिले हामीले सरकारले गर्न सक्ने चिजमा ओभरनाइट त हुँदैन, थुप्रो कुराहरूलाई टाइम लाग्छ होइन, अब यही बजेटमा नहोला।
हो
एउटा कुरो के हो भने सरकारले आफ्नो गन्तव्य कहाँ हो भनेर गन्तव्य थाहा पाउनु पर्यो पहिला। म आजबाट 25 वर्षमा कहाँ हुन्छु, 50 वर्षमा कहाँ हुन्छु भन्ने कुरो एउटा कुरो सरकारलाई थाहा हुनु पर्यो पहिला कुरा, र त्यहीभित्र हिँड्नु पर्यो है, त्यहाँबाट बाहिर निस्केर जथाभावी हिँड्नु भएन।
हजुर
अहिले नेपालमा वार्षिक कुल ऊर्जाको खपत करिब करिब 1,30,000 गिगावाट our छ आज नेपालको दिनमा।
हजुर,
नेपालमा त्यो 1,30,000 मध्ये गार्हस्थ खपत करिब करिब 90-92
हो, त्यतै हो त्यो त।
हजार है।
हजुर हजुर
अनि उद्योगको तपाईँको 7,000 गिगावाट our उद्योगमा नेपालभरिमा।
हजुर हजुर
अनि तपाईँको यातायातमा गाडीमा तेल हाल्ने है करिब करिब 20,000 गिगावाट our.
हजुर,
भनेपछि हामी कता जाँदैछौँ, हामी कता जाँदैछौँ?
हामी कता जाँदैछौँ?
सरकारले एउटा ट्रान्सपरेन्ट हामी यता जाँदैछौँ भनेर सरकारमा भएको मान्छे पनि कन्भिन्स हुने, हामी जस्ता मान्छेलाई पनि कन्भिन्स गर्ने खालको चाहिँ नि योजना लिएर आउनु पर्यो, योजना तर्जुमा गर्नु पर्यो है।
हो हजुर,
यो खालि भाषणको लागि भाषण चाहिँ किताबमा ननिकाले पनि हुन्छ है।
भएन भाषण गर्ने, ती भाषण आदि पनि पुरा नहुने, अर्को एक वर्षपछि फर्केर हेऱ्यो भने
कसैले पनि होइन, कसैले पनि पत्याउँदैन नि जुन चाहिँ जुन कुरा हो र भाषण हो त्यो सबै हेर्दा थाहा हुन्छ होइन।
हजुर
अनि त्यो भाषणलाई कसरी पत्याउँदैन, त्यस्तो फोस्रो कुरा त्यहाँ नराखे हुन्छ क्या त्यो। अब के हजुर गर्न सक्ने चिजहरू, गर्नुपर्ने चिजहरू, हाम्रो गन्तव्य।
गर्न सक्ने र पर्ने चिजहरू
मैले 1,30,000को यो आँकडा ल्याएको के हो के को लागि भनेदेखि हामीले चाहिँ नि त्यो तेल कति आयात गर्न सक्छौँ, तेलको चाहिँ नि गएको चाहिँ नि 15 वर्षमा हेऱ्यो भने 3 गुणा तेलको आयात बढेको छ त्यही गाडीले चलाएर होइन।
हो
अनि त्यसो हामीले त्यो सस्टेनेबल हुन्छ त, त्यो सस्टेनेबल हो त।
हो,
अनि बिजुलीको चाहिँ गार्हस्थमा तपाईँको के छ भनेदेखि सबै त तपाईँको चाहिँ हाम्रो चाहिँ यही के अरे परम्परागत चाहिँ ऊर्जाकै सबै स्रोतहरू, दाउरा साउरा गुइठा,
दाउरा, गुइठा, पत्कर यही नै, 65% त अझै यही नै छ नि, अझ बेसी छ।
त्यही त। अनि होइन कहाँ 65भन्दा बेसी छ, मैले त नम्बर हेरेको त झन्डै 90भन्दा अलिक मुनि छ होइन।
हजुर हजुर,
भनेपछि त के हामी त अझै पनि त्यहाँ होइन कहाँ छौँ कहाँ छौँ, कुन कालमा छौँ।
परम्परागतमै छ। हजुर हजुर
अनि अर्को कुरो चाहिँ अब यो खाना पकाउने ग्यासहरूको कुराहरू भयो होइन।
हजुर
त्यसैले एउटा त के हो भने सरकारले एउटा दीर्घकालीन एउटा नीति बनाएर मान्छेहरू यो 10 वर्षमा 10,000 मेगावाटको एउटा नीति चाहिँ हावादारी किताब निकालेको थियो, अर्को 20,000 वर्षमा 25,000 अर्को हावादारी किताब। यी हावादारी किताबहरू होइन क्या होइन, हुन सक्ने चिजहरू यसरी यसरी जाने, यसरी यसरी जाने, यसरी यसरी यो चाहिँ हुनसक्छ र कसरी कन्जम्सन गर्ने
हजुर, चिजहरू कन्ज्युम गर्ने, त्यसको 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 ओनरसिप लिनु पर्यो होइन सर?
खाता एक्ज्याक्टली हो लिनु पर्यो होइन।
हस् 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 सर, अब आजको हाम्रो निर्धारित समय सकियो। अब छलफलका विषय त अरू पनि थिए, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। पोखरेल सरलाई धेरै धन्यवाद सर।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते सर।
तपाईँहरूको माध्यमले मैले जनताहरूसँग समक्ष पुग्न पाएँ है, मेरा कुराहरू मनका कुराहरू राख्न पाएँ है।
भविष्यमा पनि बोलाएर चाहिँ यसो कुरा जनताहरू समक्ष कुरा राख्ने दिनुभयो भनेदेखि अनुगृहित हुनेछु। हस्, thank you.
हस् हस् सर, हस् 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 सर। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।